म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लगमा स्टार्ट गर्छु। आज चाहिँ नाइटबाटै गरेको छौँ ब्लग पनि होइन, किनकि आज बर्थडे छ बाबुको, त्यो बर्थडे मनाउन आएको प्रतीक्षाको घरमा छु अहिले हामी सबैजना। यहाँ मेरो भान्जी पनि आएको छ।
त्यो नानीले के बस्छ
भान्जी हेलो भनिदेऊ, हेलो भनिदेऊ न।
हेलो
सन्चै हुनुहुन्छ तपाईँ सबैजना? आउन ना ना, मेरो भान्जी किन
ना,
सानो केमा बस्छ ओ नानी, सानो उसमा बस्ने हो, सानो
लाजाएको क्या मेरो भान्जी? ए सिर्जना यता हेर। मेरो भान्जी, मेरो बहिनी, ससुरबा,
मैले त यो देखेर डर लाग्छ।
ससुराबा कसो ससुराबा?
तिम्रो ससुरबा।
ए
है म त
पहिला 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 काट्नु भन्दा पहिला प्रार्थना गरिदिउँ है एकचोटि,
यो अब मलाई म त प्रितम मामाको भ्लग
किनभने ओ एकछिन हल्ला गर एकछिन, किनभने परमेश्वरको वचनले भन्छ हामी चाहिँ परमेश्वरको जन भएको कारणले गर्दा चाहिँ हामी के गर्नुपर्छ, पहिला स्थान परमेश्वरलाई दिनुपर्छ।
अब मलाई त्यस्तो गर्न डर लाग्दैन नि। अस्ति नै म
जे गरौँभन्दा पहिला अगाडि हामी चाहिँ परमेश्वरलाई पहिले स्थान राखेर प्रभुलाई धन्यवाद दिएर अनि अरू काम गर्नुपर्छ। त्यसकारण हामी पहिला स्थान परमेश्वरलाई दियौँ, किनभने हामी पहिला त हामी त परमेश्वरको सन्तान हो।
भान्जो
अघि नै यस्तै
त्यसकारण हाम्रो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ,
यता हेर न, हाँस न।
कहिले भन्छ, कहिले ड्याडी भन्छ।
हामी उहाँलाई धन्यवाद दियौँ अनि के काट्छ है।
तिमीहरू मात्रै
भयो
म त
बाचे।
कति छ्यालीले मामाको भ्लग।
खोइ मम्मी खोइ प्रतीक्षा के अरे मनिका
ल हामी चाहिँ अब केक काट्न लाग्दैछौँ हामी सबजना बसेर है।
अब फेरि कुन मोबाइलले देखा? ल हेर्नु प्रितम मामाको भ्लग।
त्यो पनि हामीले अघि गर्दैछौँ कि अब स्टार्ट गर्न लाग्यो। किनभने गाइस अँधेरोमा गऱ्यो भने राम्रो पनि देखिएको छैन, हाम्रो नाइट लाइटको उस पनि यति नै हो है, जेमा छौँ त्यसमा रहौँ भन्ने कुरो हो।
मनोज देउजा दाईको के अरे बर्थडे। ओ मनोज दाईलाई पनि देखाइदिनु न।
ल यति भन्दै अब कहाँ मन चाहिँ ए अब बर्थडेको लागि अब सबजना हाँस्छ, कहाँ छ मनोज भाइ, बर्थडे बोयलाई बिर्सिरहेको क्या, कस्तो बिर्सेको।
पानी दिने के
ल अङ्कल आन्टी,
प्रार्थना मात्रै गरिदिने हो। पाउनै पहिला
ओ भते केटो यता आऊ।
के के गर्नुपर्छ त्यो के के गर, अनि त्यो बल्ल अनि
मेरो यहाँ प्यारी भान्जीहरूसँग बसिरहेको छु म, अल फ्यामिली छ, अल फ्यामिली यहाँ प्रतीक्षाको फ्यामिलीहरू।
मैले डर लाग्छ।
यहाँ नानीहरू काजल नानीहरू हाँसेको, ए नानी सब हाँस्यो।
यो बाबुले नि अस्ति नै मेरो ह्याप्पी बर्थडेको टोपी हेरेर डराएको।
ल के हेर्नुहोस् यहाँ दुईवटा छ, दुईवटा केक काट्न लाग्छ है। यता बर्थडे बोयले,
अब यो सधैँ राखिदिने
बर्थडे बोय कति इयर्स लाग्यो?
11 11
11? ओ या 11 वर्ष लाग्यो अरे। अबको 3-4 वर्ष चाहिँ केटी लिएर हिँड्ने होला।
भयो भयो काम सिद्धियो यहाँ गर पनि
तपाईँ भिडियो गर्नु न, त्यसो हाल्नुपर्छ।
ल अब यो कताबाट लिने भयो?
भाइ यहीँ झोस्।
ल अब चाहिँ बर्थडे बोयले केक काट्न लाग्न सुरु भयो। ल गाइस यहाँ सबैजना छ है फ्यामिलीहरू सब। ल ल ल ल happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Manoj bhai.
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. May I God bless
छोड्छे
तिमी नि जाने त्यहाँ
May I God.
झिकाउनु हुन्छ, तपाईँ झिक्दैन,
फु गर त भाइ, फु गर।
खाना खाँदैन हामीले देखेन, हामीले देखाए।
हुन्छ क्या, आफै हुन्छ क्या त्यो। फेरि अलिक झिक्दा अलिकति बोलिहाल्छ।
फु गर त।
डर लाग्यो अब केक खाने।
भयो।
यहाँ राखै
हो त्यसरी काटा काटा।
केक काट्यो बर्थडे बोयले, केक काट्यो। ल
Happy birthday to you. Happy birthday dear.
ल मम्मीलाई खुलाउनु न, को कोलाई खुलाउने हो?
छोरीलाई डर लागेको थियो।
ल
Photo click
Click click click click.
बाबा
ल अङ्कललाई केक खुवाउन लाग्दैछ है। काम भइरहेको छ, भाइ बहिनीहरूलाई हस्तान्तरण गर्ने गिफ्ट दिइरहेको छ। एउटा बहिनीले गिफ्ट दियो 100 रुपियाँ एउटा कापी, ऊ अर्को नानीले दियो 100। ओ लालेको छोले के ल्याउँछ त बिचरा।
अनि सबै के
मेरो पाला आयो केक खानलाई, मलाई दिन लागिरहेछ। केक अलिक धेरै भयो क्या, मलाई ठुलो भयो जस्तो छ।
नानी यो त काट्नु नअटाके खर्च भनेको।
त्यो केक मात्रै होइन खर्च छैन क्या गाइस।
तिमी बाल त पर्ने होइन, उनीहरूलाई देख्छ, उनीहरूले पनि त्यही त पढ्ने सबै यिनीहरू।
बिग केक आयो, बिग केक।
आमा आमा के खाने?
मोबाइल ल्याएन नि त, मोबाइल ल्याएन।
तपाईँ खाने?
460। मोबाइल देखाएन।
ल अहिले देखाउँछ, अहिले पखाउँ। दादासित फोटो खिच्छौ? दादा खिच न, खिच खिच न ल।
बाबा भाग्यो।
दादा फोटो खिच त।
यो टोपी
ल दादा भाषा कसरी फोटो खिच्नु ल? म मान्ने भयो छोरो, यो त डराउँछ
डरपोक रहेछ।
ए
460।
बाबु डर लाग्छ?
40 रुपियाँको
राख खोजीमा त्यो खोजी
ए
अहिले एकछिन।
केक एकदम टेस्टी थियो, मिठो थियो।
तिमीलाई कसले खाऊ भने त?
ल बहिनी
जोस
तपाईँ त धेरै नखानु, खोकी लाग्ला
बाबुको बर्थडे रमाइलोसँग मनाइयो है गाइस।
आधी खानु।
अब यति भन्दै हामी खाजा खाने तर्फतिर लाग्नेछौँ।
मेरो पुन्चीको फोटो खिचिरहनु, जति बेला आउनुहुन्छ त्यति बेला खिच्नु।
बोजेर ए झ्यालेभरि बाबुको कटु सुका रहेछ। पुन्टु टुन्टु यता हेर न। फाइनली होइन, अब खाजा खाने चाहिँ बेला भयो। यहाँ मेरो प्यारो बहिनीहरूले भान्जीहरूले खाजा खाँदैछ, हेर्न सक्नुहुन्छ ल है। बिस्तारै खानुहोस् है, ल ल बिस्तारै है, ल भान्जी बिस्तारै खाऊ है। ल बर्थडेको पाहुनाहरू, अर्को पाहुना त अघि नै भाषा खाइसक्यो बहिनीले। अब मेरो खानेकुरा कोक उस ल ल गाइस, अब सबैजनाले खाजा खाँदैछन्। उता अङ्कल आन्टीहरूले, त्यहाँ भाइ बहिनीहरू सबैजनाले खाइसके। अब मेरो बहिनीले त अघि नै आउनु बित्तिकै खाएको हो। अब मेरो पालो, यो पराउन पापड मिट के अनि यार बाहिर बत्ती बालेर खाइरहेको छु। ल अचान छ यहाँ। ल अब पहिला खाजा चाहिँ खान्छु म गाइस, मिट।
खोइ प्रतीक्षा के खानु थाहा है?
हजुर
ल परिचय आइपुग्यो यहाँ, सक्नुहुन्छ।
म चाहिँ भात खाएको है गाइस।
ल ल
ल ल।
ल भयो भयो, अब म खाएर भेट्छु खाजा खाएर। हिजो मजाले खाजासाजा खाइयो, त्यसपछि टक्क रमाइलो गरेर आइयो।
छैन, फ्रिजर राखेर केही नि हुन्न, बाहिर राखेको के
घरमा आएर सुतेर
फ्रिजमा राख्यो।
उठेर
ए हुन्छ,
दाँत बाजेर मुखसुख धोएर फ्रेस भएर चियासिया खाएर बसेर आनन्दसँग हिजो जस मनोज भाइको बर्थडे दामी पाराले रमाइलो भयो है।
त्यो फुपूको फ्रिजमा
अहिले चाहिँ म तल घरमा छु। बजे भात खायो
खायो खायो
के गर्दै बस्यो त लट्ठी लिएर?
बसेर न।
यस्तो म्याडमको हालत, के गर्दै बस्नु भएको छ म्याडम? हाम्रो म्याडम पानी परेर यार हैरान, बादलहरू हेर्नु कस्तो कालो निलो देखायो, उज्यालो हुनु पर्ने ठाउँमा। हेर्नु त गाइस, हाम्रो घरमै फलेको अर्ग्यानिक लोकल उखु हेर्नुहोस्। कि विकास त्यो त थाहा भएन, अब टक्क खान पर्छ यसलाई मजाले। त्यति रस पसेर होइन छ, रस पसेको रहेनछ। हिजो मैले एउटा भाँचेर खाथेँ, भनेर काटेर खाथेँ, त्यस्तो रस पसेको चाहिँ रहेनछ। रस पसेको भए गुल्ले हुन्थ्यो, गुल्ले त गुल्ले थियो, तर त्यति साह्रै गुल्ले थिएन कि गाइस, हल्का गुल्ले थियो। अब यो बिस्तारै पछि गएर बबाल पाराले गुल्ले हुन्छ, त्यसपछि ड्याङ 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 खाने हो नि त, किनकि ताकत आउँछ नि त उखु खायो भने हल्का फुल्का। अनि म बाल्य हुन्छ नि त उखु खाएर। दामी पाराले हरियो खेतहरू छन्, हेर्न सक्नुहुन्छ हरियो खेतहरू। आमामा कस्तो दामी त्यहाँको बादल देख्नुभयो त, कस्तो दामी देख्यो हरियाली वनस्पतिहरू भने जङ्गलहरू धानहरू भन्ने क्या अझै कति राम्रा राम्रा है। आमै क्या दामी दृश्यहरू हेर्न सक्नुहुन्छ। खेतमा पुरा काम भइरहेछ, फाँडफुँड गर्ने काम भयो होला। हरियाली खेत, तपाईँलाई म खेत देखाउन चाहन्छु, यसलाई चाहिँ म खेत देखाउन चाहन्छु है। आफ्नो त होइन, जे भए पनि अरूकै भए पनि यस्तो दामी लाग्यो कि मलाई हेर्दाखेरि, यस्तो राम्रो देख्यो, त्यही भएर हरियाली होइन सरर, त्यही भएर तपाईँहरूलाई म थोरै भने देखाउनु पऱ्यो भनेर कि। ल हेर्नुहोस् दामी छ, ल हेर्नुहोस् पुरै धान फल्छ मजाले। अनि अब भर्खर अहिले धान हरियाली भएको छ, त्यसपछि बाला हाल्छ, बाला हालेपछि टक्क अनि धान पक्का हुन्छ, त्यसपछि काट्छ अनि झार्छ, मेलमेलहरूको कुट्छ, अनि भात ग्वाच ग्वाच खाइन्छ होइन गाइस। लो न लो मिठो हुन्छ त्यस पछाडि भात खानलाई। म गाइस उता खेतबारीतिर गएर नै आइहालेँ, धानबारीतिर गएर नै आइहालेँ होइन। अब म चाहिँ माथिबाट जाँदैछु गाइस, माथिबाट जाँदैछु। अब यहाँबाट हिँड्दैछु बाटबाटै, बाटबाटै हिँड्दैछु म। ओ ल रोड आइपुगेँ, रोड आइपुगेँ म। आज चाहिँ गाडीको धेरै बाक्लो लागेको छ यार। ए ऊ त्यहाँ सडकका काम भइरहेको छ त्यहाँ, ऊ त्यहाँ माथि पहिरो गएको ऊ त्यहाँबाट, अनि त्यही भएर त्यहाँ ग्याबिन उठाउनु लागेको छ। अब यति म सर माथि घर जान्छु। मलाई अनि तँलाई हतार चाहिँ किन गर्नु पर्यो? बेलातिर केरा टिपेर लिएर आएको छ डह्रो म्याडमले, त किन हतार गर्नु पर्यो? साइको जस्तो केटी यार, त्यो बेलाति त्यति बेलाति टिप्नलाई उसलाई पुरा हतारिन पर्ने, झन्डै चिप्लेर दाँत भाँचिन अगाडि गयो, खोडै भएन यी पाराको यी गरेर। हल्ला नगर्नु है पुसाइ, पुसाइले मलाई जिस्कायो क्या, पुसाइलाई नि यो प्लास्टिकको पोकाले ठोसिदिनुपर्छ क्या यार, यस्तो यार तनाव भइरहेको क्या मलाई यार। अब खाना पनि खाएको छैन, हिँड्दैछु बाटो बाटोमा, बाटो बाटो हिँड्दैछु म। अब यहाँबाट रोड क्रस गर्छु म, रोड क्रस गर्छु, रोड क्रस गर्छु। ओ दिदी सन्चै हुनुहुन्छ? कहाँ जानु लाग्यो तपाईँ? ए ल ल ल, त्यहाँ दिदीलाई पनि भेटेको थियो, अब बजार जाने रे। अब हामी चाहिँ सिधै घर जाने, घर रुम जाने, रुममा गएर भन्ने के हो। अङ्कलले त खतरा साइकल लिएर आएको छ, आमा के छ अङ्कल, साइकल त खतरा छ त तपाईँको त। ए साइकल कतिमा किन्नु भयो?
यो त 50,000 पऱ्यो यो खाजा साजा गर्दाखेरि यसको सम्म 69,000।
50,000 पर्यो यहाँ। ए ल ल
कतिले लडायो कतिले
ए ल ल ल ल अङ्कलले दामी साइकल लिएर नि।
यो सबै भाँचेर फ्याँकिदियो।
ल अङ्कल।
स्कुटी पनि छ,
ए स्कुटर पनि छ? ल ल ल
स्कुटी नचलाएको अहिले राखेन कि नम्बर प्लेट राखेन, अन्त चिट काटेर ल्याइन्छ जान्छ है
ए ल ल ल ल ल अङ्कल ल। आमामा दामी स्कुटर चाहिँ, ए साइकल भनौँ लिएर हिँड्ने चाहिँ यहाँ अङ्कलले चाहिँ जस ल सोल्टी
यताबाट।
कहाँ जानु सोल्टी? खतरा पाराले साइकल चलाउँदै आउँछ है। आमामा के छ भाइ? खतरा पाराले साइकल चलाउँछ मेरो भाइले त। आमामा देख्नु भयो होला न अघि भर्खर एकैछिन थोरै। अब के भन्ने गाइस, अब यस्तै हो होइन, अब कहीँ जानु छैन, जे होस् रमाइलो भयो भनौँ। अब बर्थडेमा पनि यताउता होइन। अब यति भन्दै मेरो भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो के लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ है। फेरि भोलि भेटौँ न न्यू डे न्यू ब्लगको साथमा है। यति भन्दै म हजुरहरूसँग बिदा लिन्छु। Bye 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 bye.